नमस्कार, बुद्ध टुडे हाइलाइटमा स्वागत छ। म आरती घरती। अब सुरु गरौँ आज दिनभरिका हाइलाइट खबरहरू। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असोज 27 र 28 गते काठमाडौँमा बस्ने तयारी। ओलीलाई महाधिवेशन अघि नै नेतृत्व छाड्न एमाले बौद्धिक परिषदको सुझाव। ऊर्जा मन्त्री कुलमान घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीसँग जोडेर गरिएको प्रचारप्रति कडा आपत्ति, सो पार्टीसँग कुनै छलफल नभएको भन्दै विवादमा नमुछ्न आग्रह। जल तथा मौसम विज्ञान विभागका अनुसार असोज 17 गतेदेखि 20 गतेसम्म देशव्यापी वर्षाको सम्भावना। वर्षाजन्य प्रकोप हुनुअघि सडक डिभिजन र योजना प्रमुखहरूलाई जोखिम क्षेत्रमा पुग्न मन्त्री कुलमान घिसिङको निर्देशन। परराष्ट्र मन्त्रालयका अनुसार 1171 नेपाली विदेशी जेलमा, यसमध्ये 7 जनालाई आजीवन कारावासको सजाय। आगामी 3 दिनभित्र फरार कैदीबन्दी कारागार फिर्ता नभए कानुन बमोजिम कारबाही गरिने। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना, पदयात्रामा नजान आग्रह। भ्रष्टाचारीलाई कारबाही नगरी निर्वाचन सम्भव नभएको गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। हामी नेपाल संस्थालाई जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने सुदन गुरुङको भनाई। कैलालीमा नगदे बालीका रूपमा खेती हुँदै आएको उखु खेतीको क्षेत्रफल घट्दै उखु खेतीको प्रवर्धन तथा उत्पादित उखुको बजार अभावका कारण किसानको आकर्षण घट्दै गएको कृषि ज्ञान केन्द्र कैलालीको भनाई। नेपाल नागरिक उड्डयन प्राधिकरणले तोक्यो आन्तरिक उडानको हवाई भाडा दर। काठमाडौँ धनगढीसम्मको सबैभन्दा बढी भाडा 17,500 तोकियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिनले गाजाका लागि नयाँ शान्ति योजना सहमति गरेको दावी। हमासलाई सो योजना स्वीकार गर्न चेतावनी। र विश्वकप क्रिकेट छनौटका लागि 15 सदस्यीय टोली घोषणा। रोहित कुमार पौडेलको कप्तानीमा घोषणा टोलीमा सन्दीप पनि समेटिए। हौस् त आज दिनभरिका बुद्ध टुडे हाइलाइट यति नै। देश विदेशका ताजा खबरहरूका लागि बुद्ध टुडे हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।